विभाग धाउँदा पीडा भएको र साहुहरूले र्याखर्याक्ती पारेको र एउटा कलाकार बर्बाद भएको कथाले हाम्रो पनि हृदय छिया छिया भएको थियो। यो अगाडि नै हामीले यस विषयमा प्रशस्त बोलेका छौँ।
बोलिसकेका छौँ। हो,
अनि नेपाल प्रेसले चाहिँ उहाँको अझ कारुणिक कथा प्रकाशित गरिदियो।
हजुर।
विश्वभरिको नेपालीले सहयोग गर्छौँ, सरकार टकटकिए पनि केही छैन, सरकारले फनफनी घुमाएको छ र अझ भरतपुर महानगरपालिकाको मेयर रेणु दाहाल नै यसको लागि दोषी हुन्, किनभने सरकारले बजेट छुट्याइसकेका छ तर महालेखा परीक्षक कार्यालयले भोलि मलाई सङ्कट पार्न सक्छ भन्ने बहानामा उनले चाहिँ त्यो रकम निकासा गरिनन्, त्यसकारण टाङ अड्काउने काम गरिन् भनेर उनलाई मान्छेले गाली गर्न थाले। उनी त धनी भइसके, अब उनी नेपाल फर्किएर आउँदैनन्, उनी सदाको लागि पलायन भए, ऊ नेपालीलाई बेवकुफ बनाए, कलाकार हुन्, नाटक गर्न जान्दछन्, थाङ्नामा सुताए भनेर यसरी त्यो स्टाइलमा रे रेका भाषामा यस्तो रे उस्तो रे भन्दै चेपारे तरिकाले प्रकाश सुवेदीले तथ्यहरू छर्लङ्गै ल्याइदिए।
उनी यति बेला चाहिँ अमेरिका फरार भए भनेर चाहिँ भनिरहेका छन् कतिपयले।
त्यही त पापीहरूको त मुख टाल्न सकिँदैन, त्यही पैसा लगेर उहाँ ग्यास स्टेसनमा लगानी गरे भन्छन्, के भन्छन्। I don't think so, यो गलत हो, अफवाहको पछाडि जानु हुँदैन। 2 वर्ष अगाडि भेट्दा पनि उनी निकै चिन्तित थिए। अब रवि लामिछानेसँग भेटेँ, अन्याय विनय गरेँ, याचना गरेँ, रविले मेरो ऋण तिर्दिन खोज्नु भएको थियो, यो भयो ऊ भयो भनेर पनि उनले भनिरहेछन् होइन।
हजुर।
विभिन्न कुराहरू आयो, अब रवि लामिछानेको सरकार ढल्यो, म एकदमै टुरो जस्तो भएँ आदि इत्यादि भनेर उनले भनेको अवस्था छ।
हो हो,
तर कुरा चाहिँ के हो भने अब धुर्मुसको विषयमा दुधको दुध पानीको पानी छुट्टिने गरी सत्य तथ्य यथार्थ बाहिर आउनु पर्यो।
होइन, यसको म छ होइन, धेरैजनाले आरोप पनि लगाइराख्नु भएको छ। आरोप के लाउनु भयो भन्दाखेरि अमेरिका जानुभयो होइन, अमेरिका चाहिँ जाने चाहिँ पैसा हुँदो रहेछ होइन, अनि यहाँ चाहिँ नेपालमा चाहिँ क्रिकेट रङ्गशाला जुन बनिरहेको छ त्यसमा चाहिँ पैसा हाल्न नसक्ने होइन, धेरैजना आरोप पनि लगाए। रजत पौडेल अङ्कलले पनि भन्नुभयो, प्रकाश सुवेदीले पनि होइन, उहाँले त खोतलास पनि गर्नुभएको छ धेरै नै। के लाग्छ हजुरलाई चाहिँ धुर्मुसको यो यति बेला जुन लागिरहेको छ नि आरोप चाहिँ आफूले पनि खनन त गरिसक्नु भएको छ होइन, धुर्मुसजीले बोलिसक्नु भएको छ, तपाईँ चाहिँ के भन्नुहुन्छ सर?
त्यही त धुर्मुस भनेर चिनिने चर्चित कलाकार भाइ पनि हो सीताराम कटेल र उहाँकी श्रीमती कुञ्जना घिमिरे सुन्तली, यो दुईटा जोडीले धुर्मुस सुन्तली फाउन्डेसन खोलेर समाजसेवा गर्छौँ, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउँछौँ भनेर एउटा असामान्य पहल गर्नुभयो, महत्त्वाकाङ्क्षी प्रोजेक्ट अगाडि सार्नुभयो।
हजुर हजुर
त्यो प्रोजेक्ट बनोस् भनेर सदाशयी भावले मैले पनि 10,000 रुपियाँ दुई चरण गरेर सहयोग गरेको हुँ।
हजुर
कैयौँ मान्छेले लाखौँ लाख सहयोग गरे र करिब करिब अहिले आउँदाखेरि उहाँ 18 करोड ऋणमा चुर्रुमै डुबेको, त्यसमा करोडौँ लगानी भएको, पछि नगरपालिकालाई प्रदेश सरकारलाई जिम्मा लगाएको, तर ऋणले गर्दा उहाँ डिप्रेसनमा परेको र उहाँ आत्महत्याको तहसम्म पुग्न लागेको, पुरै बर्बाद भएको भनेर रोइलो भयो र उहाँ कता प्राकृतिक चिकित्सातिर गएको, विभिन्न ठाउँ धाएको, मन्त्रालय धाएको, विभाग धाउँदा पीडा भएको र साहुहरूले र्याखर्याक्ती पारेको र एउटा कलाकार बर्बाद भएको कथाले हाम्रो पनि हृदय छिया छिया भएको थियो।
हजुर
यो अगाडि नै हामीले यस विषयमा प्रशस्त बोलेका छौँ।
बोलिसकेका छौँ। हो,
अनि नेपाल प्रेसले चाहिँ उहाँको अझ कारुणिक कथा प्रकाशित गरिदियो।
हजुर,
त्यो नेपाल प्रेसको अनुसार चाहिँ धुर्मुसले इमान्दारीपूर्वक काम गरेको, सबै हिसाब किताबहरू क्लियर भएको, इन्जिनियरिङ सर्वेक्षणले पनि रङ्गशालामा ठिकै काम भएको देखाएको, तर साउजीहरूको ड्यु जो उनले वास्तवमा काम गर्दै जाँदा तिर्नुपर्ने थियो, टेन्डर आह्वान पनि गरेको, टेन्डर अनुसार नै सामान मगाएको, तर पर्याप्त चन्दा सङ्कलन नभएर उनी ऋणमा चुर्रुमै डुबेको र त्यो सरकारले स्वामित्व लिएर तिर्दिनुपर्छ भन्ने लेभलमा त्यो हिसाबले नेपाल प्रेसमा न्युज आएपछि फेरि मान्छेहरू ओहो धुर्मुसको विषयमा त हामीले गलत सोचेका रहेछौँ, धुर्मुस त ठिकै रहेछन्, बिचरा उनकी छोरी जो घुँडाको रोगले ग्रस्त छिन्, सानै हुँदाखेरि कमजोर छिन्, उनलाई अमेरिका लगेर उपचार गर्नुपर्छ, रोइरहन्छन्, उनी डिप्रेसनमा छिन् भन्दा भावुक नेपालीहरूले ओहो अब भएन, बरु धुर्मुसलाई सरकारले सहयोग गर्दैन भने हामी पाइ पाइ पैसा उठाएर हामी नै उनलाई सहयोग गर्छौँ भनेर मान्छेहरू एकदम भावुक भएर मैले त्यो क्षणमा भनेको थिएँ, साँच्चै यो कारुणिक स्टोरी ट्रु हो भने, सत्य हो भने ल 10,000 थप मेरो तर्फबाट पनि आउँछ, किन why not, हामी विश्वभरिको नेपालीले सहयोग गर्छौँ, सरकार टकटकिए पनि केही छैन, सरकारले फनफनी घुमाएको छ।
हो भन्नुभएको थियो हजुरले।
र अझ भरतपुर महानगरपालिकाको मेयर रेणु दाहाल नै यसको लागि दोषी हुन्, किनभने सरकारले बजेट छुट्याइसकेका छ, तर महालेखा परीक्षक कार्यालयले भोलि मलाई सङ्कट पार्न सक्छ भन्ने बहानामा उनले चाहिँ त्यो रकम निकासा गरिनन्, त्यसकारण टाङ अड्काउने काम गरिन् भनेर उनलाई मान्छेले गाली गर्न थाले। संयोगले भनौँ, परिस्थितिले भनौँ, विभिन्न यो सिचुएसनले गर्दाखेरि अन्ततगत्वा धुर्मुस एउटा ठुलो चेपुवामा परे र बिचमा फेरि धुर्मुसको चर्चा अलिअलि सेलाउन थालेको थियो। 81 रजतपट अङ्कल भनिने प्रकाश सुवेदीको कार्यक्रममा एउटा नयाँ कुरा आयो। ओहो, धुर्मुस त अहिले कहाँ यहाँ हुनु, अमेरिकामा छन्, उनी त ग्रिन कार्ड होल्डर हुन्, उनले त्यहाँ ग्यास स्टेसनमा कहाँ लगानी पनि गरेका रहेछन्, उनी त धनी भइसके, अब उनी नेपाल फर्किएर आउँदैनन्, उनी सदाको लागि पलायन भए, ऊ नेपालीलाई बेवकुफ बनाए, कलाकार हुन्, नाटक गर्न जान्दछन्, थाङ्नामा सुताए भनेर यसरी त्यो स्टाइलमा रे रेका भाषामा यस्तो रे उस्तो रे भन्दै चेपारे तरिकाले प्रकाश सुवेदीले तथ्यहरू छर्लङ्गै ल्याइदिए। अब त्योभन्दा अगाडि सन्तोष देउजाले पनि चर्चित कलाकार अमेरिकामा पलायन भए, या चन्दा उठाएकाहरू आखिर त्यो सफल भएनन् आदि इत्यादि के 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 भनेर लेखेका थिए, त्यो उनीलाई सङ्केत गरेको रहेछ। अहिले उनले पनि भिडियो बनाइरहेछ भन्ने बित्तिकै अहिले यही कुरोले सनसनी मचायो।
हो।
यसको प्रभावले गर्दा धुर्मुस आफैले पनि स्ट्याटस लेखेका छन्, लामो स्ट्याटस, त्यो भावुक छ। त्यो स्ट्याटस त तपाईँले पनि पढ्नुभयो होला।
होइन, धुर्मुसले गरे बिरामी भएको नाटक होइन, फोटो खिचाउन लिएका रहेछन् थेरापी भनेर आएको रहेछ, कसरी लिनुहुन्छ हजुरले चाहिँ?
त्यो त अब यी कुराहरू त विभिन्न आइरहेछन्। धुर्मुसको विषयमा आँधी तुफान आएको छ। धुर्मुस आफैले पनि आफ्नो छोरीको उपचारको लागि अमेरिका गएको, सुटुक्कै होइन, आफ्नै तरिकाले गएको, तर अब अमेरिकामा एउटा खालको परिस्थिति पैदा भएको आदि इत्यादि भनेर विभिन्न कुराहरू लेखिरहेछन् होइन। अब यहाँनिर फेरि दर्शक विभाजित भए।
नै धुर्मुस चाहिँ खासमा बिरामी रहेछन् कि रहेनछन्? किनकि त्यहाँ प्रकाश सुवेदीले भनिसक्नु भएको छ नि त होइन, उनी त बिरामी खासै रहेनछन्, ग्यास्ट्रिक रहेछ सामान्य रे होइन, तर उनले किन ढाँटिरहे?
ग्यास्ट्रिक रहेछ। प्राकृतिक चिकित्सालयमा गए, त्यहाँ उनले जचाए, त्यहाँ जचाउँदाखेरि उनीसँग सामान्य ग्यास्ट्रिकको रोग त प्रायः सबैलाई हुन्छ, त्यस्तै रहेछ, अब खासै कुनै रोग रहन्छ, त्यो सबै नाटक अभिनय हो भनेर यसरी उनले भने। तर अब के हो भन्ने कुरो मेडिकल परीक्षणपछि थाहा होला। सुरुमा त उनको असिस्टेन्टले उनी भरतपुरमै रहेको, त्यहाँ उपचाररत रहेको भनेर पनि भने, सबै कुरो स्पष्टीकरण दिए, तर मान्छेले चित्त बुझाएनन्। भरे त उनी अमेरिका गइसकेका रहेछन्। अब यहाँनिर मान्छेलाई दुईटा कुरा छ।
नै कसैले के बुझ्यो भन्दाखेरि क्रिकेट रङ्गशाला चाहिँ जुन बनाएको चाहिँ जुन रकम तिर्नुपर्ने थियो होइन, त्यो रकम चाहिँ तिर्न नसकेर चाहिँ उनी यति बेला चाहिँ अमेरिका फरार भए भनेर चाहिँ भनिरहेका छन् कतिपयले।
त्यही त, पापीहरूको त मुख टाल्न सकिँदैन, त्यही पैसा लगेर उहाँ ग्यास स्टेसनमा लगानी गरे भन्छन्, के भन्छन्। I don't think so, यो गलत हो, अफवाहको पछाडि जानु हुँदैन। 2 वर्ष अगाडि भेट्दा पनि उनी निकै चिन्तित थिए। अब रवि लामिछानेसँग भेटेँ, अन्याय विनय गरेँ, याचना गरेँ, रविले मेरो ऋण तिर्दिन खोज्नु भएको थियो, यो भयो ऊ भयो भनेर पनि उनले भनिरहेछन् होइन।
हजुर।
विभिन्न कुराहरू आयो। अब रवि लामिछानेको सरकार ढल्यो, म एकदमै टुरो जस्तो भएँ आदि इत्यादि भनेर उनले भनेको अवस्था छ।
हो हो।
तर कुरा चाहिँ के हो भने अब धुर्मुसको विषयमा दुधको दुध पानीको पानी छुट्टिने गरी सत्य तथ्य यथार्थ बाहिर आउनु पर्यो।
होइन, यसको मतलब कि यो होइन कि होइन छोरीको उपचार हुनुपर्छ होइन, तर अरू ठाउँ पनि त थिए नि, दिल्ली थियो है, नेपालमा पनि थिए कति है ठाउँहरू अस्पतालहरू थिए होला, अमेरिकामै उपचार गर्नुपर्ने चाहिँ त्यस्तो डेन्जरै रोग लागेको रहेछ छोरीलाई चाहिँ।
थियो हो। रोग चाहिँ अलिकति जटिलै रहेछ उनको छोरीलाई।
हजुर।
त्यो हामीले माया पनि गर्नुपर्छ, बिचरी ती छोरी रोगले ग्रस्तै रहेछन्।
हजुर।
उनको घुँडाको शल्यक्रिया अपरेसन गर्नुपर्ने रहेछ। नेपाल र भारतमा त्यति सम्भव रहन्छ, उनी पीडाले रुनी पनि रहेछन् होइन।
हजुर। हजुर।
त्यस कारणले होला विभिन्न कुरा होला, तर यथार्थ कुरो अझै पनि चुरो कुरो नआए जस्तो मलाई लाग्छ। किन भन्नु न, किनभने धुर्मुसले कति कुरा लुकाएका होलान् जुन कुरो बाहिर आउनु पर्यो।
हजुर। किनभने
साँच्चै धुर्मुस अति पीडित भएर जीवन र मृत्युकै बिचमा छटपटाइरहेको अवस्थामा पुगेका हुन् त, त्यो होइन भने होइन भन्नु पर्यो। त्यही चाहन्छौँ हामी।
होइन, उनी त कलाकार हुन्, नाटक गरेर माहिर छन् रे होइन, त्यसो भए यो सबै के नाटक गरेका हुन् उनले?
हेर्नुहोस्, धुर्मुसले एक हिसाबले आफ्नो कलाकारितालाई दाउमा पनि लगाए। हुन त कहिले केपी ओलीको क्यारिकेचर गर्नुहुन्छ, मिमिक्री गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ, अझ मैले अस्ति हेर्दै थिएँ हरिवंश कि मदन कृष्णको त डिट्टो गर्दै थियो।
हो
हुन त म्याक्सिम गौडेलको अहिले आइरहेछ, उसको निकोलस भुसालको मिमिक्री गर्दै थिए होइन, भनेर बोलेको त्यो।
हो, डिट्टो गर्नुभएको छ। हो हो
अनि त्यसपछि अब कलाकार हुन्, कलाकारिता गर्छन्, तर उनले आफ्नो कलाकारितालाई दाउमा पनि त लगाए। कुनै समय केदार घिमिरे माग्ने धुर्मुसको चकाचौक चमत्कार प्रचार समाजसेवाबाट झन्डै डिप्रेसनमा पुगेका थिए।
हो
अब कहाँ पुगे धुर्मुस, म यहीँ जमिनमा छु, कहाँ ऊ आकाशको तारा, म धरतीको धुलो भन्ठान्थे। अहिले समयले गर्दा, समयको खेल हो, हिरोलाई जिरो, जिरोलाई हिरो, काजीलाई पाजी, पाजीलाई काजी बनाउँछ। आज त्यही स्थानमा जुन 7 वर्ष अगाडि धुर्मुस थिए, त्यो स्थानमा केदार घिमिरे छन्, धुर्मुस तल छन्। धुर्मुसको करियर दाउमा लाग्यो, सेन्टी भाइरस असफल भयो, अस्तिको लाज शरणम पनि ठिक ठिकै भयो क्यारे, लगानी ठिक ठिकै उठायो भन्ने कुरा आयो। भनाइको मतलब के हो भने हामी जे कुराको एक्सपेक्टेसन गर्छौँ नि त्यो कुरा पुरा नहुन सक्छ। अब धुर्मुसको जीवनमा पनि आँधी तुफान आयो, उनको कलाकारिता धीमा गतिमा गयो, त्यो उतार चढाव भयो। अब धुर्मुस त्यही स्तरको कलाकारितामा जान मुस्किल छ। अब कन्ट्रोभर्सीले उनको जीवनमा कहिले पनि पिछा छोडेन। अब धुर्मुसले रङ्गशालाको नाउँमा चन्दाको धन्दा गरे, यहाँ गरे, उहाँ गरे। अब कृषि विश्वविद्यालयको जमिन मासे, अहिले न रङ्गशाला राम्रो बन्यो न के भयो, बिचैमा बिचल्ली बनाए। अब अहिले चन्दाको धन्दा गरे रहेछन् भनेर उनका विरोधीहरूले उनलाई लगार्नुसम्म लगारेका छन्, धुत्कार्नुसम्म धुत्कारेका छन् र उनलाई निकै नै पीडा दिएका छन्। तर एउटा कुरा तपाईँले के ख्याल गर्नुहोस् भने धुर्मुस सुन्तली केही गर्न आँटेकै हुन्। हुन त गिरानचोकको बस्ती बसाउने वा मुसहर बस्ती बसाउने पनि उनीहरूको नाफामूलक प्रोजेक्ट थियो, त्यसबाट अलिकति नाफा गरे, त्यसबाट हौसिएर आफ्नो औकातभन्दा ठुलो घाँटी नहेरिकन हाड निल्ने उनले प्रयत्न गरे, जुन हाड उनको घाँटीमा अड्कियो र उनी असफल भए भनेर बेनिफिट अफ डाउट लिनेहरूको पनि कमी छैन। त्यस कारणले गर्दाखेरि यो सबै भाग्यको खेल हो भन्नेहरू पनि छन्। तर धुर्मुसले पक्कै पनि दुस्साहस गरेका हुन्। सफलता मिलेको भए धुर्मुस इतिहासमा अमर पात्र हुन्थे, धेरै माथि पुग्थे। अब असफल भए असफलै मान्नु पर्यो।
नै त्यसो भए के अमेरिकामै उनी सदाको लागि चाहिँ उतै बस्नको लागि चाहिँ गएका हुन् कि अथवा नेपाल आउँछन् कि के गर्छन् उनी चाहिँ?
त्यो म के भन्न सक्छु र? ग्रिन कार्ड रहेछ, उनले चाह्यो भने उनी बस्न पनि सक्लान्। त्यो म यसै भन्न सक्दिनँ, I can't say anything right now, होइन। अब ग्रिन कार्ड रहेछ,
ग्रिन कार्ड चाहिँ रहेछ है फेरि। ए भनेपछि पहिले उहाँ बसिसक्नु भएको रहेछ।
बसेको रहेछन्, ग्रिन कार्ड लिएका रहेछन्। ग्रिन कार्ड भएपछि आउने जाने पनि गर्नु पर्ला, होइन। अब त्यहाँ सिटिजन चाहिँ भएर रहन्छन्, धन्न ग्रिन कार्ड उनको रहेछ।
ए
भनाइको मतलब प्रकाश सुवेदीले रे रेमा कुरा गरेर भएन, त्यसको तथ्य प्रमाण ल्याउँछु भनेका छन्, ल्याउन्। दुधको दुध पानीको पानी छुट्याउने राजहंस बनुन्, खालि कन्ट्रोभर्सी मचाउने काम मात्रै नगरून्। अहिले धुर्मुस
उनले जुन लगाइरहेछन् नि गम्भीर आरोप चाहिँ होइन धुर्मुसमाथि चाहिँ जुन जुन कुराहरू चाहिँ न्युज मार्फत चाहिँ उनले व्यक्त गरेका छन् होइन, के हो यो सबै सत्यता हो कि के हो यो?
एलिगेसन लगाएको त्यो म भन्न सक्दिनँ, तर अब कतिपय कुराहरू गम्भीरतापूर्वक लगाएका छन्, त्यो एलिगेसनको तहमा छ, आरोपको तहमा छ, आरोप प्रत्यारोप छ, यो छ ऊ छ आदि इत्यादि भनेर हामीले अहिले अनुमानको खेतीपाती नगरौँ। जे होस् धुर्मुसले जीवनमा जे सोचेका थिए त्यो कुरामा उनी सफल भएनन्।
यति बेला चाहिँ हिमेश पन्तजीले पनि स्ट्याटस लेख्नु भएको रहेछ होइन, के भन्नुभएको रहेछ भन्दाखेरि देशमा झोलेर तिनका नेताले बनाएको यति खराब सिस्टम कि कुनै दिन रङ्गशाला बनाउँछु भनेर देशमै आशा जगाउने धुर्मुस सुन्तलीसम्म नेपाल बस्न नसकेर अमेरिका बस्न खोज्दैछन्।
के लेखेछ
यस्तै छ, देश सुधार्न खोज्ने मान्छे भागिरहन्छन्, तर देश बिगार्ने झोलेर तिनका मालिकहरू मात्र यथा स्थानमा थचारिरहन्छन्, त्यो पनि चौथो पाँचौँ कार्यकालको सपना बोकेर कठै मेरो देश भनेर उहाँले लेख्नु भएको रहेछ होइन। के हो उहाँले लेखेको कुरालाई कतिको तपाईँले?
भाइलाई? अब कमेडी टाइटल जितिसकेपछि यसो लाइमलाइटमा आउने एउटा सोख छ, त्यो स्वरूप उनले यसो लेखे।
ए
अब वास्तवमा भन्ने भने यो कुनै पनि पोलिटिकल पार्टी वा सिस्टमले धुर्मुस तिमीले रङ्गशाला बनाउनै पर्छ भनेर बाध्य बनाएर घिसारेर लगेको त होइन होला। उनको आफ्नै महत्त्वाकाङ्क्षाले त्यो ठाउँमा पुग्यो, बरु सपोर्टै गरे होला, जग्गा उपलब्ध गराएर बजेट पनि दिएर अलिकति। र खास गरी भन्यो भने विश्वभरिका मनकारी व्यक्तिहरूले उनलाई मनज्ञ लगानी गरे।
बरु हिमेशजीले त्यहाँ लगानी गर्नुभएको छैन होला, 2 कौडी पनि दिनुभएको छैन, उहाँको कति भन्ने नैतिक अधिकार रहन्छ। बरु मलाई कराउने नैतिक अधिकार छ, किनभने क्यामेराको फ्रेममै आएको छ आजभन्दा।
त्यस्तो भए त्यस्तो औकातका व्यक्ति होइन हिमेश त।
होइन सुन्नु न, त्यो मैले औकातका हुनु होइनन् भनेको होइन, तर अहिले यसरी ठ्याक्कै धुर्मुसलाई काँधैमा बोकी मैले भन्ने टेकन फर ग्रान्टेड टाइपको ठुलो कुरा गर्नुभन्दा पनि उनले आफैले धुर्मुसलाई विगतमा सहयोग कति गरे त? धुर्मुसको देवत्वकरण उनले गरिरहेछन्। हामी भनिरहेका छौँ धुर्मुसलाई राक्षस पनि नबनाऊ, देवता पनि नबनाऊ, उनको विषयमा यथार्थ छानबिन हुनुपर्छ। अब यो ग्यासका कुराहरू, ग्यास स्टेसनका कुरा आए के आए होइन, प्रकाश सुवेदीले ल्याउनु नल्याउनु कुराहरू ल्याए, भाँडभैलो लाग्यो, यो विषयमा मसिनोसँग अध्ययन होस्। यदि उनलाई बदनाम गरिएको हो भने त्यो कलङ्कको दागबाट उनलाई मुक्त गर्नुपर्छ, त्यो आरोपबाट उनलाई सफाई दिनुपर्छ। होइन भने धुर्मुस सधैँ रहस्यको पात्र बन्ने।
होइन, काम गर्नेहरू त मार्न पर्ने भएन सर।
सुन्नु न सुन्नु, एकाथरीले भन्ने धुर्मुस महान छन्, गर्न खोज्दा खोज्दै पनि अब्सट्याकल भयो, सरकारले हर्डल गर्यो, यहाँ गर्यो उहाँ गर्यो, नगरपालिका महानगरपालिकाले सपोर्ट गरेन भनिरहने। अर्का थरीले चाहिँ होइन यिनीहरूले त चन्दाको धन्दा गरे, यहाँको पैसा कलेक्सन गरेर उता धनी बनेछन्, पिआर लिए अथवा ग्रिन कार्ड लिए, नेपालीलाई थाङ्नामा सुताए, कलाकारिता गरे भनिरहने। यो दुवै खाले अतिवादी आरोप। एकाथरी उनी महान हुन्, उनले गर्न खोजेको काम गर्न दिएनन् भन्ने देवत्वकरण, अर्कोतिर राक्षसीकरण, यो दुईटा तानातानबाट धुर्मुसलाई मुक्त गर्नुपर्छ। के हो यथार्थ? उनले कति गर्न खोजेका थिए? उनी भावनात्मक भावुक रूपमा काहीँ चुके कि साँच्चै उनले ग्यासमा लगानी गरेका छन् कि अमेरिकामा उनले ठुलो प्रपर्टी जोडेका छन् कि छैनन्, अथवा यो झुटो आरोप हो भने उनलाई त्यो आरोपबाट मुक्ति दिनु पर्यो। साँचो हो भने त वास्तवमा धुर्मुस नेपाली जनताको नजरमा उठ्न सक्दैनन्। त्यो भएको हुनाले दुधको दुध पानीको पानी छुट्याउनुहोस् भनेको हो।
ए होइन, त्यही त नि। अब यति बेला चाहिँ एउटा ब्रेकिङ न्युज आएको छ सर होइन, सीताराम कटेल धुर्मुस र सपरिवारसहित अमेरिका पुगे होइन। तर पनि एउटा कुरा चाहिँ के आयो भन्दाखेरि मेन चाहिँ जुन अमेरिका पुगेको र त्यहाँ व्यवसाय तथा बसाइ प्रक्रिया कागजात अघि बढाउन खोजेको अनुमान गरिए पनि धुर्मुसले भने आफैले यस विषयमा केही बोलेका छैनन्। यस विषयलाई तपाईँ के भन्नुहुन्छ?
अब यो नबोल्नु नै मौनम सम्मति लक्षणम, मनमा नै यो कुरा स्वीकार गरेको हो कि अथवा यो कुराको खण्डन नगर्नु भनेको यसलाई सत्य पुष्टि हुन दिनु हो कि के हो त? धुर्मुसले बोल्नै पर्छ, मुख खोल्नै पर्छ, चुप्पी तोड्नै पर्छ, यथार्थ कुरो जनताको सामु पस्किनै पर्छ। होइन भने यो कन्फ्युजन रहन्छ। धुर्मुसलाई गाली गर्ने एका थरी हुन्छन्, माया गर्ने अर्को थरी हुन्छ, समाज विभाजित हुन्छ। धुर्मुसले यो यथार्थ कुरा, यो डार्कलाई क्लियर गर्नुपर्छ, लाइट बाल्नै पर्छ, सत्य तथ्य प्रकाशमा ल्याउनै पर्छ। र नेपाली जनता धेरै छक्किन चाहँदैनन्, झुक्किन चाहँदैनन्। त्यहाँ लगानी गर्ने थुप्रो दाताहरूको एक्सपेक्टेसन छ, हामी जस्ता मान्छे हामीभन्दा धेरै लगानी गर्नेहरू छन् र धुर्मुसलाई राम्रो कलाकारको रूपमा पुनर्स्थापित भएको हेर्न चाहनेहरू पनि छन्। यो चाहिँ कस्तो भयो भने 10 स्पेक जराथुस्त्रमा फ्रेडरिक नित्सेले भने जस्तै रहस्यमय मान्छेको अवतार भयो कि रहस्यमय भएपछि, मिस्टेरियस भएपछि धेरै कुराहरू के हो के हो, एउटा दृष्टिविहीनले हात्ती छामे जस्तो, पुच्छर छाम्यो पुच्छर जस्तो मान्छे, अनि सुँड छाम्यो सुँड जस्तो हात्ती हुँदो रहेछ भने जस्तो हो। यस्तो कन्फ्युजन र अन्त्य गर्नुपर्छ।
नै उहाँले के भन्नुभएको रहेछ भन्दाखेरि नेपालमा बाँच्न सक्ने आधार नभेटेपछि यो निर्णय गऱ्यौँ भन्नुभएको छ होइन।
भनेपछि अब पलायन कसेको बुझियो, उता गएको बुझियो। अब यो वास्तवमा धुर्मुसले आफूलाई प्रमाणित गर्नु पर्थ्यो, यहाँबाट अब ऋण फाच्चे फुच्चे गर्नु पर्थ्यो। अब उनले सामान उधारोमा ल्याएका पसलहरूको अवस्था के होला, त्यो कसले तिर्देला भन्ने पनि एउटा अजङ्गको प्रश्न आएको छ।
कसले तिर्देला हेर्नु, मार्न पऱ्यो नि त फेरि।
अब उनले रोडा के अरे सिमेन्ट लिएका छन्, छड लिएका छन्, रड लिएका छन्, निर्माण सामग्री उठाएका छन्, ती पसलहरूले के गर्लान्? अब उनी त हमेसाको लागि पलायन भए जस्तै गरे, त्यस कारणले गर्दाखेरि यो निको चाल भएन कि भनेर बेनिफिट अफ डाउट लिने पनि निकै छन्।